डिस मिडिया नेटवर्क लिमिटेडका लागि ओरिजिनल इन्टरटेनमेन्ट प्रालीद्वारा प्रस्तुत।
काम छैन का छैन गाउँ गाउँ डुली हिँड्छ, तरुनी देख्यो कि ठुला ठुला गफ दिन्छ। कोही भन्छन् भिलेन उसलाई, कोही भन्छन् हिरो, कोही भन्छन् झिल्के केटो, कोही भन्छन् जिरो। बिन्दास केटो सबैलाई नचाउँछ, सेरेले हाँसाउँछ, सेरेले हाँसाउँछ, सेरेले हाँसाउँछ, सेरेले हाँसाउँछ। टेन्सन सेन्सन छैन मलाई, बिन्दास छ पारा। मैयाहरूले देख्नै हुन्न दिन्छन् मलाई इसारा। मैयाको जान्ने सुन्ने मैयाको विद्वान, ढुङ्गा पनि फोडिदिन्छु पहाड तोडिदिन्छु, सोझा साझा जनतालाई बाँड्दै हिँड्छु म ज्ञान। सेरेले हाँसाउँछ, सेरेले हाँसाउँछ, सेरेले हाँसाउँछ, सेरेले हाँसाउँछ।
सेरेले हँसाउँछ।
सेरे दाइ, एउटा कुरा सोधौँ कथाले मागेपछि।
के कुरा सोध?
भित्री मनदेखि एकदम काउकुती लागेर आइरहेछ क्या एउटा कुरा, एकदम प्रश्न यहाँ घुमेर मर्न लागिसकेँ म।
होइन, किन कुरा घुमाएर भन्छस्? सिधा सिधा भन्न, अहिले खुर्पी खान्छस् अनि के कुरा भन्।
सेरे दाइ, यसलाई भित्रैबाट काउकुती लागिरहेछ, तर यसले भन्न नसकेर यसलाई खुल्दुली भइरहेछ।
चुप लाग्छ अहिले, कुरामाथि कुरा, कुरामाथि कुरा थप्छस्, मान्छे यहाँ काउकुती लागेर अलिअलि भएको छैन।
होइन, खुर्पी खान हो छिटो भन्।
होइन भन्छु दाइ, कुरा के भने नि, तपाईँदेखि सबैजना डराएर भाग्छन् कथाले मागेपछि, तर त्यो सेरू किन डराएर भाग्दैन क्या तपाईँदेखि?
चुप निन्द्राको काल। सेरू भनेको दाई, सेरे भनेको भाइ, अनि भाइदेखि दाई डराउँछ त?
त्यो पनि हो।
यत्तेरिका, ल ठिक छ, त्यो मैले बुझेँ, तर त्यो दैते काका छ नि हाम्रो गाउँको, त्यो दैते काकादेखि तपाईँ डराएर किन भाग्नुहुन्छ के?
प्रश्नमाथि प्रश्न, प्रश्नमाथि प्रश्न, प्रश्नमाथि प्रश्न। साले गधा, त्यो दैते कल्पनाको बाउ, कल्पनासँग मेरो माया बसिरहेछ।
आइयो
त्यही त भने।
यदि कुनै दिन भ्याट्ट लाएर कल्पनासँग मेरो बिहा भयो भने त्यो दैते मेरो ससुरो भएन?
पर त।
अनि ससुरासँग अलिअलि डराजस्तो गरिदिनु परेन? इज्जत गरे इज्जत जमिन।
त्यही
ऊ आयो साले दही चिउरेहरू। दही चिउरा नि किन भन्नु, दही चिउरा त मिठो हुन्छ।
त
साले गुचिउरेहरू।
निन्द्राका कालहरू।
सेरे दाइ बञ्चरो, हामीलाई माफ गरिदिनुहोस्।
चिमुसी चिनाना हो सेरे दाइ, हामीलाई माफ गरिदिनुहोस्।
पुलिसले तपाईँलाई समातो भनेर सुनेको थिएँ, अनि तपाईँलाई समाएछ भनेर भेट्न आएको, तपाईँ त बाहिरै हुनुहुँदो रहेछ नि, हामीलाई त खुसी लाग्यो। बञ्चरो
तिमीहरू भरममा छेउ दोइचुरे निन्द्राका कालहरू। सेरे दाईलाई समातेको होइन, सेरे दाईको भेष लगाएको सेरुलाई समातेको हो।
बल्ल बुझे बञ्चरो।
चिमुसी चिनाना,
बुझे सुझे होइन, फेरि पहिला जस्तै कुटै खालास्। यदि मबाट कुटै नखाने हो भने, मबाट माफी चाहने हो भने तिमीहरूले एउटा काम गर्नुपर्छ मेरो।
हस् दाइ,
अब तिमीहरू दुईजना जाने टक्क लगाएर चौकीमा, त्यो सेरुलाई चौकीमा राखेको छ, तिमीहरू दुईजना गएर यो सेरुलाई छोड्नु हुँदैन, यसलाई थुन्नुपर्छ भनेर दुईजना अनसन बस्न जाने। होइन भने यस्तो खुर्पी हान्छु नि तिमीहरूले सोचे पनि छैनौ।
हामी अनसन बस्छौँ, हडताल गर्छौँ, त्यो सेरुलाई नछोड पनि भन्छौँ।
चिमुसी चिनाना हो सेरे दाइ।
किनकि एउटै जङ्गलमा दुईटा शेर बस्दैन, एउटा खोरमा हुन्छ, एउटा जङ्गलमा हुन्छ, त्यो साले सेरे खोरमा बस्छ, यो सेरे जङ्गलमा घुम्छ। टुङ टुङ ढिस ढ्यान ट्याऱ्याङ, कुरा खतरा मान्छे डेन्जर।
हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर।
ए फ्याउरा हो, तिमीहरूको माग चाहिँ के हो?
बन्चरो फ्याउरा भन्नुभयो, हाम्रो सेरु दाइलाई छुटाउनु पर्यो।
तैँले किन उल्टो कुरा भने?
यो कुरा सुल्टै हो। उता सेरे दाइको अगाडि सेरुलाई नछुटाउने भन्ने, यता सेरु दाइको अगाडि सेरुलाई छुटाउनु पर्छ भन्ने।
बन्चरो त दुवै हातको लड्डु खान खोज्या, त दुवैतिर ठिक्क ठिक्क हुन खोज्या, त कपाल काट्ने बन्चरो।
तिमीहरू दुईजना मलाई छुटाउनको लागि यहाँ अनसन बस्न आएको? गुड गुड भने मैले।
बन्चरो सेरु दाइ तपाईँ हुनु भएन भने त हामी टुरा हुन्छौँ नि।
सेरु दाइलाई नछोड्नुस् त चिमुसी चिनाना साप।
चिमुसी चिनाना के भनायो?
त्यो भने इन्सपेक्टर साहब भने के बन्चरो बुझ्न।
तँलाई जिरे, तैँले के सोचिरहेछस्? मलाई पुलिसले यहाँ समाएर राखिरहेछ? होइन, मैले चाहिँ पुलिसहरूलाई यहाँ समाएर राखिरहेको छु।
अनि के भन्नुभयो?
के भन्नुभयो नि? उहाँहरू जस्तो पुलिसहरू, उहाँहरू जस्तो इमान्दार पुलिसहरू यो गाउँमा राख्नलाई मैले यो गरेर आएको। उहाँहरू जस्तो पुलिस भयो भने सबै अपराधीहरूलाई समाउनुहुन्छ, मेरो दुश्मनहरूलाई समाउनुहुन्छ। त्यही भएर मैले उहाँहरूलाई समाएर राखिरहेको छु।
ए बन्चरो कुरा त्यसो पो रहेछ।
जे होस्, तिमीहरू मान्छे राम्रो रहेछौ। यो सेरुको तर्फबाट उता माथि पसला गएर टन्न कुखुराको मासु र भात खिच।
सेरु दाइको जय, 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 सेरु दाइको जय।
तिमी मान्छे चाहिँ ठिक रहेछौ, बल्ल थाहा पाएँ। जाऊ त्यो अपराधी सेरेलाई समातेर ल्याऊ, जाऊ।
त्यसलाई त ठिक पार्नुपर्छ। हेर्नु
जाऊ।
होइन, त्यो सेरे कता गयो? आउँदा पनि आउँदैन त।
भिनाजु, म सेरेलाई खोजेर लिएर।
तिमी नजाउ न, तिमी बस, तिमी खोज्ने काम नगर, बरु यो बले खोज्न जान्छ नि।
बिन्दु जाऊ, तिमी नै जाऊ, खोज्न जाऊ मेरो छोरालाई।
जाऊ त भिनाजु।
खोइ थाहा छैन, खोइ नजाए हुन्थ्यो तिमी।
म जसरी भए नि खोजेर
लिएर आऊ, लिएर आऊ।
बिन्दा तिमी नजाउ न भने तिमी गएर त यहाँ आपत पर्छ नि।
त्यो बिन्दा त तिम्रो छोरी समानको मान्छे हो, के गरेर राखेको भने?
छोरी समान रे, मैले हजुरआमा समान त भनेको छैन नि।
त्यही त, श्रीमती पनि सोचेको छैन होला यसले।
ए भले म यो आगोमा घिउ थप्ने काम नगर त भन्दैछु मैले।
ल न मेरो छोरालाई खोजेर लिएर आउन जाऊ छिटो।
तेरिका ल्याउने नि, खोजेर ल्याउने, तिम्रो छोरालाई खोजेर ल्याउने, तर खोज्नुभन्दा पहिला यहाँ भोक लागेर पेटमा मुसा दौडिन थालिसक्यो। बरु केही पकाएर लिएर आउन, खाउँ बरु।
जान्न म पकाउँदा नि पकाउँदिनँ, तिमीहरूलाई पनि खान दिन्न, म पनि खान्न। मेरो छोरा नआउन्जेलसम्म त।
सुन्दरी भाउजू त्यसो नभन्नु न, अब यो मनिकाजीले नदिए पनि मलाई त केही न केही खान दिनु पऱ्यो कि, केही भोक लाग्यो मलाई त।
हिजोको बेलुकाको भात त खोपामा राखेको छु, गएर झिकेर खाऊ।
के अरे खोपा? त्यो पनि बासी भात? हामी बिरालोले ल्याप ल्याप जुठाले होला, खान्न म त्यो।
ए आमा, साह्रै भोक लाग्यो, के खानेकुरा ल्याउनु त?
हामीलाई पनि भोक लागेछ।
केही पनि छैन, केही पनि दिन्न म। मेरो छोरो सेरु नआउन्जेल म केही पनि दिन्न कसैलाई पनि। ए मनु, तिमीले भने होइन यो सेरेले मेरो छोरा सेरुलाई पुलिसबाट छुटाएर ल्याउँछ भनेर खोइ त ल्याएको?
अब त्यो त ल्याउँछ, त्यो त अब के, त्यो त
तपाईँ आमा होइन ढुक्क भएर बस्नुहोस्, मैले सब व्यवस्था मिलाइसकेको छु। अब त्यो लुटेल कि खै के तेल भन्ने त्यो आधा तालु इन्सपेक्टर छ नि, त्यसले हाम्रो सेरुलाई आफै यो घरमा पुऱ्याउन ल्याउँछ। मैले टुङ टुङ ढिस ढ्यान ट्याराङ गरिसकेको छु। हावा तालमा समाछ, मान्छे चिन्नु छैन। 12 आना स्वास्नीलाई 18 आना पोते भने यही हो।
होइन होइन, अनि सेरु नै हो त तिमी?
म सेरु त हो नि।
दाई, तिमीले भाइटिका लगाएको छौ कि राखी बाँधिया छौ?
भाइटिका लाउँदैमा राखी बाँध्दैमा मात्र दाई हुन्छ? आफूभन्दा ठुलो मान्छेलाई सम्मान गरेर दाई भन्दाखेरि तपाईँलाई यत्रो उयो।
ल ठिक छ, त्यसो भए तिमीलाई न्याय मिल्छ। त्यो सेरेलाई हामी फन्दामा पार्छौँ पार्छौँ।
के को न्याय नि? सेरेको फन्दामा त म परि नै सकेँ नि।
के हो मेरो सबैभन्दा फन्दामा परे रे।
ए मेरो हुनेवाला जेठाजु दाई।
जेठाजु हे
के को हे? यता पनि हे उता पनि हे, जताततै हे। तिमीहरूको सन्तानलाई हे हे बाहेक केही भन्न आउँदैन? हँ? बुहारी भनेको एउटा बहिनी भनेर जस्तो सम्मान गरेर बोल्न नआउनेले अपमान पनि नगर्नु नि। हे इन्सपेक्टर दाई, मैले उजुरी दिएको मेरो मुखले मैले फिर्ता लिइसकेपछि तपाईँहरूको यहाँ के काम? खुरुक्कन जानु नि।
इन्सपेक्टर तारानाथ लुइटेललाई हकार्ने?
के नहकारे नमस्कार भनेर सबै महिलाहरू ल्याएर बाँधेर लतार्नु त।
हल्लर तालु, यहाँ माहौल ठिक छैन जस्तो छ। Follow me. हसप।
सेरेले हँसाउँछ।
हे, मेरो दुश्मनको नाम अझ मेरो कानमा आएर लिने। 12 न स्वास्नीलाई 18 न पोते। इहा इहा।
सेरेले हँसाउँछ, सेरेले हँसाउँछ।
18 न पोते। इहा इहा।
काम छैन का छैन गाउँ गाउँ डुली हिँड्छ, लाई देखो कि यो मन चसक चसक हुन्छ। कोही भन्छन् भिलेन उसलाई, कोही भन्छन् जिरो, तर मेरो लागि भने 100% हिरो।
होइन, यो बिन्दालाई के भएछ? न झ्याली न मादल, न झरी न बादल, न कुनै तिज न कुनै तिहार, न कुनै यो बम्बई न कुनै पियार, एक्लै नाचिरहेछ। पक्का पनि म जेल गएको खुसियालीमा नाचे आउनुपर्छ। 12 न स्वास्नीलाई 18 न पोते। इहा इहा।
र मेरो लागि भने 100% हिरो, यता पनि हिरो उता पनि हिरो, भले पनि हिरो मनु पनि हिरो, आजकल लाग्न थाल्यो सेरो चाहिँ हिरो।
नाच नाच नाच। बुढेसकालमा कम्मर नौ ठाउँमा भाँचिन्छ अनि थाहा पाउँछ।
मेरो राजाको सवारी भएछ नि, ल आ दुईजनै भएर नाच्ने ल।
ए छट, कसलाई मनको राजा भनिरहेको? म तेरो राजा हो? देशमै राजा छैन, मनको राजा अरे।
होइन त, अहिले राजा भयो नि, पछि राजा भयो नि, आखिर म तिम्रो रानी, तिमी मेरो राजा।
राजा रानी बन्ने कल्पना गरेर बाटोमा नाचेर हिँडे कि
होइन नि, तिमी जेलबाट छुट्यौ भनेर खुसीले नाच्या नि।
म जेलबाट छुट्यो भनेर तिमी चाहिँ किन खुसी नि?
आफूलाई कस्तो पिर परेको थियो,
यत्राको पऱ्यो पिर। तिमीहरू को हो भन्ने मलाई सब थाहा छ। तिमीहरू मेरो शुभचिन्तक होइन, बरु त्यो नथुर फुच्चे भैरे मेरो शुभचिन्तक रहेछन्। कम्तीमा चौकीमा मलाई छुटाउनको लागि अनसन त बसेका थिए। तिमीहरू को हो मलाई थाहा छ। शेरू हो शेरू, यो गाउँको शेर। इहा इहा, मेरो शुभचिन्तक
होइन यो शेरूलाई कसले उचालेछ मेरो बारेमा नाना भाँती कुरा लर पखोस् न, त्यसलाई भेटाउन मात्र मैले पनि जानेछ।
थुने थुने सबै बाघलाई मैले थुने। यो जित कसको?
तेरो बाउको।
अब दुख्ने भयो हाम्रो टाउको।
अब दुख्ने भयो हाम्रो टाउको।
मेरै गाउँमा बसेर यो शेरूको अगाडि मेरै दुश्मनका चम्चेहरू बाघलाई थुने भनेर कुरा गर्ने, कहिले सक्छ बाघलाई थुन्नलाई?
दाइ दाइ, हजुर बाहेक को छ र यो गाउँमा बाघसँग जुझ्न सक्ने?
त्यही त भने दाइ, अरू त खालि ठुला गफ मात्रै दिने हुन्, तर दाइले त सिधै गरेर देखाइदिनुहुन्छ कथाले मागेपछि।
हो नि दाइ, हामी त निन्द्राको काल इन्सपेक्टर भएर तपाईँलाई कसरी छुटाउने भनेर हामी यहाँ प्लान बनाउँदै थियौँ।
हो, प्लान बनाउँदै थियो बागचाल खेलेर। त्यो निन्द्रा काल इन्सपेक्टरको दाइलाई लगेर थुन्ने हिम्मत, त्यसलाई त के गर्नु र, अरू भए यसरी छुटेर आउन सक्दैनथे, तर तपाईँ त आउनुभयो दाइ।
साले चम्चेहरू मेरो अगाडि मलाई यहाँ फुलाएर उता गएर चाहिँ मेरो दुश्मनलाई मैले शेरूलाई यसरी गफ दिएँ, यसरी मख पानी भनेर भन्ने होला होइन? त बढी गफ दिन्छस् त, साले चम्चेहरू।
होइन होइन दाइ, हामी त दाइको भलो नै चाहन्छौँ, तर त्यो सेरे
मेरो अगाडि मेरो शत्रुको नाम लिने होइन।
लिन्नौ दाइ, तर त्यो सेरेले हामीलाई सधैँ खुर्पी हाने हाने गर्छ नि त।
यो खुर्पी भने चाहिँ के हो नि?
खुर्पी भनेको दाइ यसलाई खुर्पी भन्छन् क्या?
ए लत्ता हानेर खुर्पी भन्छन्।
हजुर हजुर,
त्यसो भए म चाहिँ खौ हान्छु, खौ यसरी हान्छु।
त हामीलाई नहान्नु है,
म हान्दिनँ, मेरो यसरी खौ हान्ने, यसरी खौ हान्ने नै बानी छैन।
फेरि हानिराख्नु भएको छ त,
होइन, मैले देखाएको नि यसरी कहिले हान्दिनँ भनेर।
फेरि हानिराख्नु भएको छ त मलाई,
होइन, यसरी एकचोटि पो हाने हो त मैले।
फेरि हान्नु नहान्नु न दाइ। ल
ल, म अबदेखि तँलाई कहिले पनि यसरी खौ हान्दै हान्दिनँ।
ल म अबदेखि कहिले पनि मैले तँलाई यसरी हाने भने मलाई भनिहाल है।
कसम
कसम कसम अबदेखि तँलाई म यसरी हान्दै हान्दिनँ।
आइयो नि हौ, नहान्नु न भने।
भेटिस खुब मलाई खुर्पी हान्ने भएको होइन, तैँले नै खुवाउ भेटिस तँलाई निन्द्राकाल।
साले तिमीहरू मेरो भत्ता खाएर मेरो दुश्मनहरूको भत्तागिरी गर्दै हिँड्ने हँ?
सेरे दाइ बन्चरो, हामीले त चाल नीति गरेको।
चाल नीति रे? मैले राजनीति भनेर सुनेको थिएँ, कुटनीति भनेर सुनेको थिएँ, यो चाल नीति भनेर चाहिँ के हो?
चिमुसी चिनाना हो सेरे दाइ, त्यो सेरुले तपाईँसँग रिस नउठाओस्, झगडा नगरोस्, सँगै मिलोस् भनेर हामीले चालनीति गरे व्यर्थमा काउर लाएर।
बन्चरो हो दाइ, तपाईँलाई त्यो चुक्ली लाउनेहरूले गलत लगाइदियो,
मलाई कसले चुग्ली लायो?
त्यही अहिले गरे होला नि।
चिमुसी चिनाना यो बन्चरो अनि म नभइदिएको भए त तपाईँको पैसा त्यो ऐरे र गैरेले मात्र मजा गर्थ्यो नि त भाइ।
के मोज गर्छन् अहिले गैरेले मेरो पैसाले?
बन्चरो चारवटा बियर तिनीहरूले दुई दुईवटा खाइसक्छन् नि, हाम्रो भए पनि खाइदिन्छन्, त्यही भएर।
तिमीहरू भाग खान तिमीहरू हुनु पऱ्यो नि त। त्यसमाथि तिनीहरूलाई मैले कहिले चाहिँ किनिदिएको छु चारवटा बेर? किन्दै पनि दुईवटा बेर किनिदिने हो, त्यही पनि एकवटा खान पाउँछन् र अघिल्लो दिन एउटाको आधी आधी खाने हो, भोलिपल्ट आधी आधी खाने हो।
बन्चरो त्यो आधा चाहिँ हामीलाई ल्याइदिनु न।
ल्याइदिन्छु तिमीहरूलाई। तिमीहरू मलाई धोका दिने, तिमीहरूलाई बेर खान दिने, तिमीहरूलाई त आज म रातभर यहीँ बाँधेर राख्छु। मलाई धोका अब रातभर यहाँ जङ्गलमा बाँधेर बस, भालुको शिकार हुन्छ तिमीहरू। साले हो।
ए नत्तु, ए नत्तु, यहाँ अब जङ्गल कसरी बन्यो होला?
सेरे दाइ
बाघले आएर क्वाप्पा खाइदियो भने त।
तँ सानो छस्, तँलाई पहिला खाइदिन्छ।
कसको गनाउने हात आयो?
कसको गनाउने हात होइन, मेरो बास्ना आउने हात हो चुइँ चुइँ पारेर। ए होइन, तिमीहरू लोग्ने स्वास्नी हो भन्दैमा मध्य दिउँसो यहाँ दुईजना मात्रै बसेर जे मन लाग्यो त्यही गर्न पाउँछौ यहाँ चुइँ चुइँ पारेर?
होइन, कसले के कोही मन लाग्दै गरे यहाँ भने?
अब कसले के गर्थ्यो नि अब यसले? अब तपाईँ यहाँ काम गरिरह मौका छोपेर गालामा झन्डै गरेको थियो नि यहाँ चुइँ चुइँ पारेर।
तिमीले मलाई हो?
ए यसको कुरा नपत्याउन तिमी पनि।
हो, कसैको कुरा पनि पत्याउनुहुन्न। आफ्नै साखे आमाको कुरा पत्याएर यो लुगा लाउँदा मैले कम दुःख पाएँ। अब म कसैको कुरा पत्याउन्न, साखे आमाको कुरा नि पत्याउन्न।
ओहो, 42 42वटा स्वास्नीको पोइको छोरो हो, साखे आमा चाहिँ नभनिदिए भए हुन्थ्यो कि?
हो भले, यो त पर्दा पछाडि कुरामा चाहिँ नजा भने होइन।
बाबु के भयो तिमीलाई, किन चित्त दुखाएको?
चित्त मात्र होइन, अब मेरो के के दुःख दुख्यो तपाईँले भनेर मेरो यो दुश्मनको लुगा लगाएँ मैले। यो लुगा लगाएर मैले कम त दुःख पाएँ। अब म यो दुश्मनको लुगालाई म के के गर्छु मलाई थाहा छ। म यसको लुगा अब यो घरमा होइन, यो घरबाट कहाँ पुऱ्याइन्छु मलाई थाहा छ। 12 आना शनिलाई 18 आना पोते।
बाबु छोरा किन यसरी चित्त दुखाएको? मनु हेर न, बाबुले चित्त दुखायो, शेरुले चित्त दुखायो।
अब चिन्ता नगर, केही न केही त भइहाल्छ नि, हो कि भले भन्दै त।
हो नि, अब यसरी चिन्ता गरेर हुने कुरा के पनि छैन। अब त्यो सेरे सेरू जे भने नि त्यसलाई चित्त बुझाउने काम यही मनेको हो, बुझ्यौ? चुइँ चुइँ पारेर।
आहा, अहिले यस्तो रमाइलो दिन पनि देख्ने दिन आएछ छैन हाम्रो।
त्यही त भने।
अब त नाचगान गर्नु पर्ला नि।
परो
घुम्तीनिर लेट भयो, नथु भैरेलाई रुखैमा भेट भयो।
चुप! कुनै दिन तिमीहरू र हामी चारजना साथमा थियौँ, सँगै काम गर्थ्यौँ, जे गर्दा पनि सँगै गर्थ्यौँ। सेरे दाईको 5 औँला बराबर थियौँ।
यस भएर के गर्नु अब तिमीहरू हाम्रो एन्टी पार्टी पर्यो के अरे कथाले मागेपछि।
चिमुची चिनाना, हामी त यता नि ठिक्क पार्ने उता नि ठिक्क पार्ने, दुवैतिर ठिक्क पारेपछि आफ्नो खर्च टार्ने।
ए अहिले यिनीहरू त हामीभन्दा बुद्धिमान छन् कि क्या हो?
बुद्धिमानी भएर त रुखमा बाँधेका होला नि त यिनीहरू।
इन्द्रको काल तँ सेरे दाइको बेला बेलामा खुर्पी खाइरहने होइन? त हामीले उल्लो भने तँलाई खुर्पी हाल्नु।
पक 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 भइरे त्यही खुर्पी भरमा हाम्रो जिन्दगी चलिरहेछ त होइन अहिले।
त्यही त भने। सुन्न, अब यी जिरा मसिना यी बच्चा चल्लाहरूसँग के कुरा गर्ने हामी ठुला मान्छे?
जाउँ जाउँ जाउँ।
एकछिन पख न, बन्चरो हामीलाई खोलेर जाऊ न, तिमीहरूलाई खुर्पी होइन हामी सुर्पी खुवाउँछौँ।
अरे भाइ, सुर्पी खान त पैसा माग्छ नि कथाले, तँसँग पैसा छ
कि चोरेर ल्याएर खुवाउँछस् है नथु?
चिमुसी चिनाना, पहिला हामीलाई खोल्न, मेरो खोल्तीमा 1000 रुपियाँ छ्याकेर बरु सँगै पसलमा गएर सुर्पी खाउँला, बुझिस्? खोल छिटो।
हजार? ओइ गइरे, हजारको नोटको यार अहिले मैले नाक मुख होइन अनुहार होइन बिर्सिनै सकेँ यार।
बिर्सिसकिस्? अब खोल्न अनि सम्झिन्छस्।
जाउँ।
त्यसरी चित्त नदुखाउनु प्रिय। हेर, छोराछोरी ठुलो भएपछि कहिले हँसाउँछ कहिले रुवाउँछ, हो कि न बले भन् त?
हो, हाम्रो सेरेले त हँसाइरहन्छ चुइँ चुइँ पारेर।
हाम्रो सेरेले?
हाम्रो सेरेले हँसाउँछ।
हो।
चुप लाग्नु तपाईँहरू, जहिले पनि सेरे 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 सेरे, मेरो सेरुको त कहिल्यै कुरा गर्नुहुन्न। तपाईँहरूले गर्दाखेरि
के कुरा गर्ने त्यो सेरुको? कुरा गर्न लायकै छैन, के कुरा गर्ने त्यसको? हो भने होइन त?
अब हेरौँ ल, यो सेरुलाई कसले के भन्दो रहेछ? जसले जे भन्छ त्यसले त्यही पाउँछ।
जसले जे भन्छ त्यसले त्यही पाउँछ त चुइँ चुइँ पारेर?
अँ पाउँछ, जसले जे भन्यो त्यही पाउँछ।
त्यसमा म पनि एउटा कुरा भन्छु, मैले भने पाउँछु त?
के कुरा?
अब कुरा के भने नि, यो गाउँमा मेरो श्रीमती छैन, एउटा मलाई श्रीमती मिलाइदिनु पर्यो।
म लमी हो र? ए आमा, यसलाई सम्झाउ है, होइन भने यो शेरहरूले आफ्नो शेरपन देखाउनु नपरोस्।
एहो नापी शेरपन हे के को हे, खालि हे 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 गर्दा जिन्दगी जाने भयो। मलाई खुर्क स्वास्नी दिए।
होइन, म लमी हो र भने स्वास्नी भन्नलाई। आमा हेर्नु, यो बुढो भएर मात्र मैले छोडेँ, होइन भने यसको म 32वटा दाँत झारिदिन्छु। बुढो भएर जोगिस्।
ल
स्वास्नी चाहियो।
यो शेरूले नि हँसाउँछ।
सोझा साझा जनतालाई।